प्रज्ञापारमिताहृदयसूत्रं नमः सर्वज्ञाय आर्य अवलोकितेश्वर बोधिसत्त्व गम्भीरायं प्रज्ञापारमितायं चार्याचारमणोः व्यालोके इति स्मं पञ्चस्कन्धस्य स्वभावशून्यन पश्यति स्मं। इह शारिपुत्र रूपं शून्यता शून्यतेव रूपं रूपन्न पृथक् शून्यता शून्यताय न पृथक् रूपं यदूपं तत् शून्यता या शून्यता तद्रूपं एवं वेदना संज्ञा संस्कार विज्ञानानि। इह शारिपुत्र सर्वधर्म शून्यता लक्षेणः अनुत्पन्नः अनिरुद्धः आमला न विमला नो न परिपूर्णः तस्माच्च शारिपुत्रः शून्यतायं न रूपं न वेदना न संज्ञा न संस्कारः न विज्ञानानि न चक्षु श्रोत्र ग्रहण जीव काय मनंसिः न रूप शब्द गन्ध रस स्पष्टव्य धर्मः न चक्षुर्धातुर्यवन्नः मनोधातुः न विद्या न विद्या न विद्याक्षयो न विद्याक्षयो यवन्नः जरामरणं न जरामरणं क्षयो न दुःख समुदाय निरोध मार्गः न ज्ञानं न प्राप्तित्वम्। बोधिसत्त्वस्यः प्रज्ञापारमितामाश्रित्य विहरति चित्तवरणः चित्तवरणः न स्थित्वात् त्रस्तो विपार्य शान्तिक्रन्तो निष्ठ निर्माणः त्रयाद्व्यवस्थितः सर्वबुद्धः प्रज्ञापारमिता अमाश्रित्य अनुत्तरं सम्यक् सम्बोधि अभिसम्बुद्धः। तस्मात् प्रज्ञापारमिता महामन्त्रो महाविद्या मन्त्रो अनुत्तर मन्त्रो असामसाम मन्त्रः सर्वदुःख प्रशमन मन्त्रः सत्यममित्यत्य प्रज्ञापारमिता मुक्तो मन्त्रः। अब मैले भने तपाईँले भन्नुहोस् है। तद्यथा गदे गदे पार गदे पारसं गदे बोधि सोहा। तद्यथा गदे गदे पार गदे पारसं गदे बोधि सोहा। तद्यथा गदे गदे पार गदे पारसं गदे बोधि सोहा। इति प्रज्ञापारमिता हृदय सूत्रं समाप्तम्। है, यो चाहिँ संस्कृत भाषाबाट हिजो जुन पढेको प्रज्ञापारमिता सूत्र छ त्यो लाखौँ श्लोकको यो चाहिँ एकदम निचोटमा समावेश गरेको, यसलाई भन्छ हर्ट सूत्र भन्छ अङ्ग्रेजीमा, यसलाई हृदय सूत्र भन्छ संस्कृतमा है। यो सेरापनिङमा भन्छ हाम्रो लामा भाषाबाट। अब म नेपाली पनि पढेर सुनाइदिन्छु ल, तपाईँहरू एकछिन हात जोडेर बस्नु अघि जस्तै। भगवती प्रज्ञापारमिता हृदय सूत्रम आर्य त्रिरत्नलाई वन्दना गर्दछु। संस्कृत भाषामा भगवती प्रज्ञापारमिता हृदय सूत्रम सम्पूर्ण भाषामा चुम्देन्देमा सिरबगी फरोदो छिम्बे निङबो भगवती प्रज्ञापारमितालाई वन्दना गर्दछु। एक समयमा मैले यस्तो सुनेको थिएँ, भगवान सम्यक सम्बुद्ध राजगृहको गृद्धकूट पर्वतमा महासंभिक्षुसङ्घ तथा बोधिसत्व महासङ्घहरूसँग एकैसाथ बस्नुभएको थियो।
त्यस बेला भगवान बुद्ध गम्भीर सम्बोधि नामक धर्म पार्य समाधिमा प्रवेश गर्नुभयो। पुनः त्यस समयमा बोधिसत्व महासत्व आर्य अवलोकितेश्वर पनि गम्भीर प्रज्ञापारमितामा चर्या गर्नुहुँदा ती पाँच स्कन्धहरूलाई पनि स्वभावैले शून्य देख्नुभयो। तत्पश्चात बुद्ध भगवानको अनुभावद्वारा आयुष्मान सारिपुत्रले बोधिसत्व महासत्व आर्य अवलोकितेश्वरलाई यस्तो भन्नुभयो, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो गम्भीर प्रज्ञापारमितामा चर्या गर्ने इच्छा गर्दछ भने उसले कसरी शिक्षा लिनु पर्दछ? यति भनेपछि बोधिसत्व महासत्व आर्य अवलोकितेश्वरले आयुष्मान सारिपुत्रलाई यस्तो बताउनुभयो, हे सारिपुत्र, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो गम्भीर प्रज्ञापारमितामा चर्या गर्ने इच्छा गर्दछ भने उसले यसरी हेर्नु पर्दछ, ती पञ्च स्कन्धहरू पनि स्वभावैले शून्य हुन् भनी सम्यक दृष्टिले हेर्नु पर्दछ। रूप शून्य हो, शून्य नै रूप हो। रूपबाट शून्यता अलग होइन, शून्यताबाट पनि रूप अलग होइनन्। त्यसै गरी वेदना, संज्ञा, संस्कार र विज्ञान पनि शून्य हुन्। हे सारिपुत्र, तसर्थ सबै धर्महरू शून्यता, अलक्षण, अनुत्पाद, अनिरोध, अमल, विमल, मलमुक्त पनि नभएका, अपूर्ण नभएका तथा पूर्ण पनि नभएका छन्। त्यसो भएको हुँदा हे सारिपुत्र, शून्यतामा न रूप हुन्छ, न वेदना, न संज्ञा, न संस्कार, न विज्ञान हुन्छन्, न चक्षु हुन्छ, न श्रोत्र, न ग्रहण, न जिह्वा, न काय, न मन हुन्छ, न रूप हुन्छ, न शब्द, न गन्ध, न रस, न स्पर्श हुन्छ, न धर्महरू नै हुन्छन्, न चक्षु धातु हुन्छ। त्यसदेखि लिएर न मनोविज्ञान धातुसम्म केही हुन्छ, न अविद्या हुन्छ, न अविद्याको छायादेखि लिएर जरा मरणसम्म केही हुन्छ, न जरा मरणको छाया नै हुन्छ। त्यसै गरी न दुःख, न समुदय, न निरोध, न मार्ग छन्, न ज्ञान छ, न प्राप्ति छ, न अप्राप्ति नै छ। हे सारिपुत्र, त्यसो भएको हुँदा बोधिसत्वहरू प्राप्ति नहुने भएकोले प्रज्ञापारमितामा आश्रित भएर चित्तमा आवरण नभएको हुँदा त्रसरहित भई विपर्यासहरूलाई अतिक्रमण गरी निर्वाणमा प्रतिष्ठित हुन्छन्। तिनै कालमा रहनुभएका सबै बुद्धहरूले पनि प्रज्ञापारमितालाई आश्रय बनाएर नै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्धत्व प्राप्त गरेका हुन्। त्यसकारणले प्रज्ञापारमिताको मन्त्र, महाविद्या मन्त्र, अनुत्तर मन्त्र, असामसाम मन्त्र, सबै दुःखहरूलाई शान्त पार्ने मन्त्र यो असत्य नभएकोले सत्य हो भनी बुझ्नुपर्दछ। प्रज्ञापारमिताको मन्त्र यस प्रकार छ। फेरि भन्नुहोस् है, तद्यथा ओम गते गते पार गते पारसम गते बोधि सोहा। हे सारिपुत्र, बोधिसत्वले यस प्रकार यस गम्भीर प्रज्ञापारमितामा शिक्षित हुनुपर्दछ। तत्पश्चात भगवान त्यस समाधिबाट जाग्नुभई बोधिसत्व महासत्व आर्य अवलोकितेश्वरलाई साधुवाद दिँदै भन्नुभयो, साधु साधु कुलपुत्र, त्यो त्यसरी नै हो। त्यो त्यस्तै भएको हुँदा तिमीले जसरी निर्देश गर्यौ यसरी नै गम्भीर प्रज्ञापारमितामा चर्या गरेमा तथागतहरूले पनि अनुमोदन गर्नुहुन्छ। भगवानले यस्तो आज्ञा गर्नुभएपछि आयुष्मान सारिपुत्र बोधिसत्व आर्य अवलोकितेश्वर सबैजना भएको ती परिषदहरू देव मनुष्य असुर गन्धर्व सहितका लोक प्रसन्न भई भगवान बुद्धले बताउनु भएको वाणीलाई अभिनन्दन गर्यो। प्रज्ञापारमिता हृदय सूत्र समाप्त भयो। यो चाहिँ नेपालीमै। अब हामी छोयबाट पढ्छौँ ल, लामाबाट। सेरब निङबो शोसो भव कुञ्जो सुमला छ चलो ग्यागर गेदो प्रज्ञापारमिता।
भगवती प्रज्ञापारमिता हृदय भएको चुम्देन देमा सेरगे फर्दो छिमे निङबो भम्बोजीको चुम्देन देमा सेरगे फर्दो छिम्बाला छजालो दिगे दगे दुबा दुये जना चुम्देन दे ग्यापै ख जगै फुम्बारीला गेदन के गेदन छम्बन जुन सिमे गेदन छम्बन थाउ जुद सुदे तेजे चुम्देन दे सम्म नवा से जबे छकि नम्न गे तिङि जिला न्युम्बर शोजो या तेजे जुन सेम्बा सेम्बा चुम्बा फबा चेरेची वाङचु ग्याङ सेरब गे फर्दो छिमे सम्म जोबानीला नम्बर ताचिङ बम ngaba देदा ग्याङ रांसी गे तोमर नम्बर ताओ देने सांगी की थुई छेदान देमा शेरी बो जुन सेम्बा सेम्बा चुम्बा बाबा चेरेची वाङचुला देगे जे मेसो रिगे बम रिगे बम घलाला सेरगे फर्दो छिम्बा सम्म चोबा चोबा देबे दे जितर लबर जा देगे जे मेबा दा जुन सेम्बा सेम्बा चुम्बा बाबा चेरेची वाङचु गे छेदान देमा शरात दिबोला देगे जे मेसो शेरी बो रिगे बम रिगे बम घलाला सेरगे फर्दो छिम्बा सम्म चोबा चोबा देबे दे जितर नम्बर तबर जा दे फुबा ngaba देदा ग्याङ रांसी गे तोमर यां तबर जु दाओ सुक तोम्बाओ तोमनी सुक सो सुले तोमनी शेमै तोङबनीले ग्याङ सुख सेन माइनो तेसिन्दो सर्वादं दुजे दं दुजे दं नम्बर 7 नम तोम्बाओ सेरेबो तेतर न छे थमजे तोङबनी दे छनि मेबा मागेबा मगाबा टिमा मे टिमा द टवा मेबा टिमा मे खावा मेबा सेरेबो तेता बेन तोङबनी ल सुख मे छोरा मे दुजे मे दुजे ना मे नम्बर 7 मे मिग मे नवा मे ना मे जे मे लुइ मे हि मे सुख मे डा मे डी मे रो मे रेजा मे छे मे दो मिगी खम मे बने हिगी खम मे हिगी नम्बर 7 खम के बर्दो या मे दो मरिकबा मे मरिकबा सेबा मे बने घासी मे घासी सेबे बर्दो या मे दो तेजिन्दो दुंगल वादं कुजुङ वादं गोबता लाम मे इसे मे थोबा मे मतबा या मे दो सेरेबो तेता बेन जुन सेमा न थोबा मे बेची सेरेगे फर्दो चिमला तेने तेन्जिङ ने दे सेमला टिपा मे दे टपा मे दे छिन्जो लोले सिन्दो देने नेंगेले देवे थार छिन्दो दुई सुमदो नम्बर चुबे संगे थमजे ग्या सेरेगे फर्दो चिम्बाला तेने लाना मे बा याङ दबर जुबे जाङचुब दो ngون बर जबर सांगे सो दे दा बेन सेरेगे फर्दो चिमेगा रिबा चिमेगा लाना मे बेगा मिने मदन बे जेबेगा दुगा दा जरो शिबर जेबेगा मिजुबे न देबर सेबर जा दे सेरेगे फर्दो चिमेगा मेसबा तेयादा भन्नुस है तयादा ओम गदे गदे पार गदे पारसम गदे बोधि सोहा शरीर भो चुन्जु सेम्बा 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 देदा सेरेगे फर्दो चिम्बा समोला लबर जाओ दिने जो मेदे दिङे जिन देले सिंगदे चौजु सेम्बा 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 फबा चेरे वाङचुला लेक्सो छे जवा जेने लेक्सो लेक्सो रिगी बो देदे सिनो देदे सिन्दे जिदर फेके तेम्बा सिन्दो सेरेगे फर्दो चिम्बाला छिम्बा समोला चेबर जादे देजी शबना के जुजु इरंग चुम देगे देगे जे का जन सिदा नबे शरत दी बन जुन सेम्बा चेरे वाङचु दा थमजे दां तेम्बे खोरदे दां ला दां मी दां लामा इदा डिजे चेबे जिदे हिरांदे चुमदेन देगे सोम्बाला ngomबर दे दो फबा सेरेगे फर्दो चिम्बे निङबो दो जो सो है। यो चाहिँ एकदम संक्षिप्तमा हृदय सूत्र भनेको हृदय भनेको निचोड भनेको।